काठमाडौँ उपत्यकाको मेट्रो स्थापनाको सम्भाव्यता अध्ययन गर्न सरकारी तथा अन्य निकायहरूसँग सहकार्य गरिनेछ। नेवाः समुदायमा प्रचलनमा रहेको स्थानीय पेय पदार्थलाई आवश्यक कानुनी प्रक्रिया पूरा गरी अन्तर्राष्ट्रिय ब्रान्डिङ गर्न पहल गरिनेछ। महानगर क्षेत्रभित्र घर जग्गा र जग्गा बहाल लिने दिने कार्यलाई कम्पनी मार्फत व्यवस्था गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। कुहिने फोहोरलाई घरमै मल बनाउने महानगरवासीहरूका लागि सोही प्रयोजन सहुलियत दिने प्रबन्ध मिलाइनेछ। कर तथा गैर कर स्थानीय राजस्वको अनुगमन गर्न विशेष टोली गठन गरी परिचालन गरिनेछ। करका दरको पुनरावलोकन गर्न नगरसभाबाट गठित समितिको पुनर्गठन गरी कार्य अगाडि बढाइनेछ। आर्थिक ऐन अनुसार उपलब्ध गराउँदै आएका कर छुटलाई पुनरावलोकन गरिनेछ। फोहोरलाई पुनः प्रयोग र प्रशोधन गर्न स्रोतमा नै वर्गीकरण गर्ने व्यवस्था मिलाइनेछ। कुहिने फोहोरलाई घरमै मल बनाउने महानगरवासीहरूका लागि सोही प्रयोजनमा लाग्ने शुल्कमा विशेष सहुलियत दिने प्रबन्ध मिलाइनेछ। प्रविधिमा आधारित फोहोर मैला व्यवस्थापन प्रणाली उपयोग गरी महानगरपालिका फोहोर मैला म्युनिसिपल सोलिड वेस्टको दिगो व्यवस्थापन गरिनेछ। यसका लागि आवश्यक अध्ययन, अनुसन्धान, प्रविधि पहिचान तथा सोको प्राप्ति, स्थापना, विकास र सञ्चालनको कार्य गर्न एक छुट्टै परियोजना गठन गरी जिरो वेस्ट कार्यान्वयन अवधारणा कार्यान्वयन गर्ने नीति लिइनेछ। फोहोर वस्तुको सङ्कलन, ढुवानी, प्रशोधन, पुनः प्रयोग तथा सोबाट ऊर्जा उत्पादनका लागि काठमाडौँ महानगरपालिका लगायत अन्य स्थानीय तहका उपयुक्त स्थानहरूमा वेस्ट टु इनर्जी प्लान्ट जडान गर्ने नीति लिइनेछ। महानगर क्षेत्रको फोहोर मैलाको दिगो व्यवस्थापनका लागि फोहोरको सङ्कलन, ढुवानी र रूपान्तरण गर्न प्रतिस्पर्धात्मक विधिबाट कार्य अगाडि बढाइनेछ। वातावरण संरक्षण र प्रवर्धनका लागि वैज्ञानिक उपायहरू अवलम्बन गर्नुका साथै सम्मानित सर्वोच्च अदालतबाट भएका निर्देशनात्मक आदेश कानुन बनाई कार्यान्वयन गरिनेछ। 40 माइक्रोनभन्दा पातलो प्लास्टिक झोलाको प्रयोगलाई निषेध गरिनेछ। प्लास्टिक झोलाको सट्टा कपडा, जुट वा कागजको झोला उत्पादन, बिक्री, वितरण र प्रयोगलाई प्रोत्साहन हुने किसिमका कार्यक्रम सञ्चालन गरिनेछन्। सार्वजनिक जग्गा, नदी किनार, सरकारी कार्यालय परिसरमा वृक्षारोपण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। 100% घरले जमिन नओगटेको क्षेत्रहरूमा एक घर एक रुख अभियान सञ्चालन गरिनेछ। काठमाडौँ उपत्यकाको मेट्रो स्थापनाको सम्भाव्यता अध्ययन गर्न सरकारी तथा अन्य निकायहरूसँग सहकार्य गरिनेछ। नेवाः समुदायमा प्रचलनमा रहेको स्थानीय पेय पदार्थलाई आवश्यक कानुनी प्रक्रिया पूरा गरी अन्तर्राष्ट्रिय ब्रान्डिङ गर्न पहल गरिनेछ। काठमाडौँ महानगरको सांस्कृतिक profile, cultural profile of Kathmandu city तयार गरी प्रकाशित गरिनेछ। महानगरपालिका क्षेत्रमा रहेका ऐतिहासिक, धार्मिक, पुरातात्विक महत्त्वका मठ, मन्दिर, बहाल, पोखरी, हिती, चैत्य, स्तूप आदि अभिलेख राखी संरक्षणको व्यवस्था मिलाइनेछ। ऐतिहासिक महत्त्वका बहा, बही, चोक लगायतका स्थानहरूलाई ऐतिहासिक परिचय खुल्ने गरी नेपाल भाषामा मौलिक नामाकरण गर्ने नीति लिइनेछ। निजी क्षेत्र, व्यवसाय र स्थानीय समुदायसँग सहकार्य गरी होमस्टे सञ्चालन गरिनेछ। प्रचलित सभ्यताको धरोहरको रूपमा रहेको हाँडी गाउँ क्षेत्रमा आगामी आर्थिक वर्षमा सम्पदा पुनरुद्धार गर्दै होमस्टे सञ्चालनको व्यवस्था मिलाइनेछ। होमस्टेमा संलग्न हुने जनशक्तिलाई आवश्यक तालिम व्यवस्था गरिनेछ। महानगरपालिका क्षेत्रको अमूर्त सम्पदाको संरक्षण र प्रवर्धनमा योगदान गरी आएका जात्रा, पर्व, गुठीका कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। मूर्त अमूर्त कला तथा सम्पदालाई पर्यटन व्यवसायसँग आबद्ध गरी कार्यक्रमहरू सञ्चालन गरिनेछन्। काठमाडौँ सहरलाई अन्तर्राष्ट्रिय चलचित्र, सङ्गीत, कला र अन्य मनोरञ्जनका कार्यक्रम सञ्चालनका लागि ब्रान्डिङ गर्न सम्बद्ध निकायहरूसँग सहकार्य गरिनेछ। नेवाः समुदायमा प्रचलनमा रहेको स्थानीय पेय पदार्थलाई आवश्यक कानुनी प्रक्रिया पूरा गरी अन्तर्राष्ट्रिय ब्रान्डिङ गर्न पहल गरिनेछ। सम्पदा संरक्षण गर्न उपभोक्ता समिति मार्फत सञ्चालन हुने जनसहभागितामूलक कार्यक्रमहरूलाई प्राथमिकता दिइनेछ। काठमाडौँको स्थानीय भाषाको संरक्षणका लागि नेपाल भाषाको रञ्जना तथा अन्य लिपिलाई संरक्षण र सम्वर्धन गरिनेछ। काठमाडौँमा सञ्चालन हुने विभिन्न जात्रा पर्वहरूलाई अन्तर्राष्ट्रिय स्तरमा परिचित गराई पर्यटन प्रवर्धन गरिनेछ। इन्द्र जात्राका अवसरमा महानगरपालिकासँग भगिनी सम्बन्ध रहेका अन्तर्राष्ट्रिय सहरका प्रमुख, उपप्रमुख तथा प्रतिनिधिहरूलाई आमन्त्रण गरी महानगरपालिकाको ऐतिहासिक इन्द्र जात्रालाई विश्वस्तरमा पहिचान गराउने कार्यलाई निरन्तरता दिइनेछ। काठमाडौँ महानगर क्षेत्रका मूर्त अमूर्त सम्पदाको अध्ययन अनुसन्धान गरिनेछ।
70 वर्ष नआएका वरिष्ठ ज्येष्ठ नागरिकको घरमै गई स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाइनेछ। 70 वर्ष नआएका वरिष्ठ ज्येष्ठ नागरिकलाई काठमाडौँ महानगरपालिका वडा कार्यालयसँग समन्वय गरी नेपाल सरकारले तोकेको औषधिहरू निशुल्क उपलब्ध गराउन आवश्यक समन्वय गरिनेछ। ज्येष्ठ नागरिकमा देखा पर्ने विशेष रोगहरू अल्जाइमर्स, पार्किन्सन्स आदिको उपचार गर्ने अस्पतालहरूसँग सहकार्य गरी ज्येष्ठ नागरिक उपचार कक्ष स्थापना गरी सञ्चालनमा ल्याउन आवश्यक सहयोग र समन्वय गरिनेछ। काठमाडौँ महानगरपालिकामा रहेका पूर्ण अशक्त क वर्गका नागरिकलाई साबिकमा दिँदै आइरहेको वार्षिक 3000 सम्मको वृद्धि गरी 6000 प्रदान गरिनेछ। अपाङ्गता भएका व्यक्ति तथा अभिभावकहरूका लागि सिप विकास तथा अपाङ्गता भएका अभिभावकहरूका लागि स्याहार सिपका तालिम कार्यक्रम सञ्चालन गरिने र अपाङ्गता भएका व्यक्तिका लागि आवश्यक सहायक सामग्री निशुल्क वितरण गरिनेछ। काठमाडौँ महानगर क्षेत्रभित्र रहेका बैङ्क तथा वित्तीय संस्थाहरूसँग अपाङ्ग मैत्री एटिएम मसिन समेत सञ्चालन गर्न आवश्यक समन्वय गरिनेछ।